नमस्ते, काल द्रष्टाको नयाँ एपिसोडमा आज तपाईहरुलाई फेरि पनि स्वागत गर्दैछौँ र आजको प्रोग्राम एकदम विशेष हुन गइरहेको छ। आजको एपिसोडमा हामी काल द्रष्टामा क्वेसन एन्सरको राउन्ड छ, यो क्वेसन एन्सर छ र हामी सोधिएका प्रश्नहरूमा, दर्शकहरूले सोधेका प्रश्नहरूमा हामी जवाफ दिँदैछौँ।
जस्तो सुदीप दाजु, हामी हलेसी महादेव गएका थियौँ। हलेसी महादेवमा रातको लगभग 1 बजे हामी पुगेका थियौँ। हलेसी महादेवमा पुग्दा एउटा साधनाको समय थियो। त्यो समय निकै साधनाको लागि हामी चाख लागेर एक किसिमको 3-4 जना साथीभाइ भएर गएका थियौँ। त्यो रातिदेखिको तपाईँको जुन एकदमै उत्साह, राति निन्द्रा पनि नलागेको, त्यो 12-1 बजी बाटो भुलिएको पनि थाहा नभएको, महादेवको साक्षात दर्शन गर्नको लागि त्यो आतुरी भित्रैबाट कसरी भयो, त्यहाँको साधना को अवस्था कस्तो रह्यो र त्यहाँबाट हामीले के कुरा प्राप्त गर्न सक्छौँ एउटा साधकको हिसाबले?
अब हलेसी महादेव आफैमा साक्षात् शिवको स्वरूप मानिन्छ। हलेसी महादेव धेरैवटा महादेवका साधना स्थलीमध्ये हलेसी महादेवलाई एकदमै इम्पोर्टेन्स दिइन्छ। कृष्ण गुरुलाई यो कति थाहा छ छैन। बुद्धिज्ममा पनि हलेसी महादेवलाई माराटिका भन्छ। टिबेटन बुद्धिज्ममा पनि जो त्यसलाई माराटिका भनेर भन्छ, जहाँ चाहिँ बुद्धिस्टहरू पनि त्यहाँ चाहिँ सिद्धि गर्नको लागि, आफ्ना साधनाहरू सिद्धि गर्नका लागि चाहिँ त्यहाँ जाने एउटा प्रचलन छ। अब हलेसी महादेवलाई चाहिँ के पनि भनिन्छ भने गुरु पद्मसम्भवले चाहिँ इमोर्टल पाउनुभएको ठाउँ भनेर चाहिँ मानिन्छ है। हाम्रो हिन्दू मिथ अनुसारले, हाम्रो हिन्दू कल्चर अनुसारले, हाम्रो हिन्दू सनातनी संस्कार अनुसारले पनि महादेवको एकदमै दिव्य ठाउँ भनेर चिनिन्छ हैन। त्यसै गरी चाहिँ टिबेटन बुद्धिज्ममा पनि अथवा बुद्धिस्टै भनौँ, not only Tibetan Buddhism किन जोड्नु पर्यो, बुद्धिस्टैहरूले पनि एकदमै उनीहरूको तपस्थलीको रूपमा चाहिँ हलेसी महादेवलाई लिइन्छ है। त्यहाँ चाहिँ भनौँ त ठुल्ठुला सिद्धहरू गएर तप गरेको ठाउँ। अनि हलेसीमा चाहिँ कुनै पनि मन्त्रहरू चाँडो सिद्धि हुन्छ भन्छ हैन। अनि जस्तै पूर्वको पशुपतिनाथ पनि भनेर चिनिन्छ हैन, यो त हजुरले नोटिस गर्नुभयो होला। अनि त्यो ठाउँको त्यो भौगोलिक बनोट हैन, जुन हिसाबले शिवजी त्यहाँ प्रकट भएका छन् हैन, जुन हिसाबले पद्मसम्भव जस्ता चाहिँ महान योगीहरूले चाहिँ तपस्या गरे र जुन चाहिँ उनले इमोर्टल पाए के हैन, उनलाई चाहिँ मृत्युलाई जितेका थिए के त्यहाँ। अनि त्यो तपाईँले हेर्नु पनि भयो होला, एउटा चाहिँ माथि चाहिँ ढ्वाङ हैन, भङ परे जस्तो छ नि त हो। त्यहाँ चाहिँ जब पद्मसम्भवले चाहिँ त्यहाँ चाहिँ राक्षसहरूसँग चाहिँ त्यहाँ फाइट खेलेर जब उनले चाहिँ इमोर्ट्यालिटी पाए, त्यस पछाडि चाहिँ उनी त्यहाँबाट उडेको भन्ने एउटा कथन छ कि, त्यसलाई त्यो चट्टानलाई फोरेर त्यहाँबाट निस्किएको भन्ने एउटा कथन छ। त्यो हिसाबले पनि हलेसी इम्पोर्टेन्ट छ।
जस्तो तपाईँले राम नाम धेरै लेख्नुभयो, करोडौँ लेख्नुभयो होला। यो राम नाम ब्याङ्कमा जम्मा भएको पुँजी भनेर कहिलेकाहीँ नर्मल्ली हामी कुराकानी गर्थ्यौँ कि राम नाम लेख्दैमा के हामीलाई धन प्राप्त हुने, कुनै तन्त्र बाधा छ, शरीरमा केही भूत प्रेत पिशाच, कुनै भूत प्रेतले बाँधेको छ, नकारात्मक ऊर्जा छ भने यस्तो ऊर्जाबाट बच्नको लागि राम नामले सम्भव छ त?
राम नाम विशेषतः बाहिरी साधना भन्दा पनि भित्री साधना हो। पहिलो कुरा यो बुझ्नु पर्यो है। राम नामले चाहिँ पाप र पुण्यको गोदाममा आगो लगाइदिने काम गर्छ हैन। जस्तै निमकोटी बाबाले पनि लेख्नुहुन्थ्यो राम नाम है। धेरै साधकहरू छन् त्यस्ता जसले चाहिँ राम नाममै सिद्धि गरेका छ कि। राम नामलाई एकदम यदि हामीले एकदमै लागि परेर राम नामको साधना गऱ्यौँ अनि लामो समय चाहिँ त्यसलाई अभ्यास गऱ्यौँ भने चाहिँ राम नामबाट चाहिँ अष्टसिद्धिहरू प्राप्त हुन्छ। नवनिधि अष्टसिद्धि चाहिँ राम नामबाट प्राप्त हुन्छ। अनि राम नामलाई बेसिकल्ली के भनिन्छ भने हनुमानजीलाई साक्षात्कार गर्नु छ भने चाहिँ राम नाम लेख्नुपर्छ के। राम नाम पनि कसरी? अब जस्तै पहाडे कागजमा हैन रातो कलमले चाहिँ मजाले राम नाम लेख्ने। अनि अरू त अहिले त धेरैवटा बुकहरू पनि पाइँदो रहेछ राम नाम लेख्ने हैन। अब मैले पनि लामो समय चाहिँ गुरुजीको निर्देशन अनुसारै राम नामको अभ्यास गरेँ। अभ्यास गर्दाखेरि चाहिँ त्यसले चाहिँ के गर्दछ, वैराग्य ल्याउँदो रहेछ कि। धेरै मात्रामा चाहिँ राम नामको अभ्यास गर्दा नि वैराग्यको चरममा लैजान्छ है, त्यसले रियलाइजेसन गराउँछ। त्यसलाई चाहिँ रामनामलाई चाहिँ के पनि भनिन्छ भने तपाईँको चाहिँ पास्ट लाइफका कर्महरूलाई धुने काम चाहिँ रामनामले गर्छ, पखाल्ने के होइन। तपाईँका कार्मिक इस्युजहरू चाहिँ धेरै पखालिदिने काम रामनामले गर्छ है। त्यो हुँदाखेरि चाहिँ अब रामनाम साधकहरू जो जो हुनुहुन्छ होइन, रामनाम लेख्ने, लेखिसके पछाडि चाहिँ त्यसलाई अब कसरी चाहिँ त्यो रामनामलाई व्यवस्थापन गर्ने त भन्दाखेरि जस्तै त्यो लेखेर हनुमानजीको मन्दिरहरूमा लगेर चढाउन सकियो रामनामलाई होइन, गङ्गाजीमा प्रवाह गर्न सकियो, नेचरमा चाहिँ त्यो छोडिदिन सकिन्छ क्या। तपाईँले जुन गङ्गाजीमा प्रवाह गरे भने चाहिँ रामनाम हामीले जति छोड्यौँ गङ्गाजीमा होइन, त्यति चाहिँ प्रकृतिमा चाहिँ प्रकृतिको चाहिँ एउटा नेचर के हुन्छ, हामीले प्रकृतिलाई जति दिन्छौँ प्रकृतिले चाहिँ हामीले एक मुरी के अरे एक मानव दियौँ भने प्रकृतिले हामीलाई एक मुरी बनाएर दिन्छ क्या। त्यो भएर योगीहरूको एउटा चलन के पनि छ त भन्दाखेरि रामनामलाई चाहिँ लेख्ने, गङ्गाजीमा प्रवाह गरिदिने, अथवा चाहिँ कति केसमा चाहिँ जस्तै यो हरिद्वार बनारस जस्ता होइन अयोध्या जस्ता ठाउँमा चाहिँ रामनामलाई ब्याङ्किङ, रामनाम ब्याङ्कहरू पनि छन् के, जहाँ चाहिँ तपाईँले रामनामलाई चाहिँ ब्याङ्किङ गरेर राख्न सक्नुहुन्छ। आफूले लेखेका रामनामलाई बन्डल बन्डल बनाउने र आफ्नो नाम लेखेर चाहिँ दिने, त्यहाँ चढाउने होइन, त्यहाँ चढाइदिइसकेपछि चाहिँ त्यहाँ रामनामलाई ब्याङ्किङ गरेर राखिदिन्छन् होइन। त्यो चाहिँ पुण्य डिपोजिट गरेर, जसरी हामीले पैसा चाहिँ पैसा कमाएर ब्याङ्कमा चाहिँ हामीले डिपोजिट गर्छौँ नि पैसा, त्यसै गरी चाहिँ रामनाम पनि एउटा ब्याङ्किङ गर्ने एउटा प्रोसेस छ है। त्यसलाई चाहिँ गर्दाखेरि चाहिँ यो जन्ममा त्यसको फल आउन पनि सक्छ अथवा जन्मौँ जन्ममा होइन अरू जन्महरूमा पनि त्यसको फल आउन सक्छ।
अध्यात्मको आरम्भ चाहिँ कहाँबाट सुरु गर्नुपर्छ?
अध्यात्मलाई बेसिकली लिँदाखेरि चाहिँ हामीले जबरजस्ती प्र्याक्टिस गर्ने चिज होइन अध्यात्म। अध्यात्मलाई आत्माको अध्ययन भनेर लिइन्छ होइन। आफ्नो एउटा स्टार्टिङ जुन छ नि, आफू म को हो भन्ने बुझ्नलाई चाहिँ स्टार्टिङ गर्ने कार्य चाहिँ अध्यात्मबाट सुरु हुन्छ। आध्यात्मिक यात्रा गर्नलाई ध्यान साधनाबाट सुरु गर्न सकिन्छ अथवा कुनै पनि आफ्नो एउटा इष्टलाई पक्रिएर इष्टको आराधना गर्न सकिन्छ होइन। अनि आफ्नो बारेमा स्टडी गर्न थाल्ने कि आफूलाई प्रेम गर्न थाल्ने, आफूलाई माया गर्न थाल्ने, आफ्नो बारेमा चाहिँ अध्ययन गर्न थाल्ने, आफूलाई निहाल्न थाल्ने, आफूलाई भित्र झाँक्ने के। हामी त अक्सर जहिले पनि अर्काको बारेमा सोचिरहन्छौँ नि त, अर्काकै बारेमा चिन्तन गरिरहन्छौँ, अरूकै कुरा गरिरहन्छौँ। त्यसलाई टोटल्ली बन्द गरिदिएर जब तपाईँले तपाईँतिर फर्किनुहुन्छ त्यहाँबाट स्टार्ट हुन्छ अध्यात्म। त्यहाँबाट तपाईँको your spiritual journey starts from there है। त्यो पोइन्टबाटै तपाईँको अध्यात्म चाहिँ सुरु हुन्छ र त्यहाँबाट तपाईँले स्टार्टिङ गर्न सक्नुहुन्छ।
कस्तो अवस्थामा कर्मबन्धन टुङ्गिएको भनेर थाहा हुन्छ?
कर्मबन्धन यो त एक लाइफ टाइमको मात्र कुरा होइन, यो जन्मौँ जन्मको लाइफ टाइमको कुरा गर्नुभयो तपाईँले। अब यो जन्मौँ जन्मको लाइफ टाइमको कर्म बन्धनलाई कसरी तोड्ने त भने यो सजिलो कार्य त छैन। एउटा रामनाम जुनको अभ्यास जसले गर्छन् नि, पहिले पहिले मैले योगीहरूले यहाँ पशुपतिमा आउँदा शिवरात्रिको ताका चाहिँ यत्रो ठेलीहरू ल्याएर राम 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 लेखेर देख्थेँ कि, अनि किन लेख्दै भने यिनीहरूले काम नपाएर चाहिँ यो राम नाम लेखाएर चाहिँ क्यारे भने जस्तो लाग्थ्यो मलाई। अनि पछि बुझ्दै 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 गरियो, जब आफूले नि त्यो चाहिँ केही समयको साधनामा त्यो अभ्यास गरियो, तब राम नाम भने चाहिँ यस्तो पावरफुल चिज रहेछ कि जसले तपाईँका जन्म जन्मको कर्मको बन्धनलाई काट्न सक्ने क्षमता हुँदो रहेछ राम नाममा होइन। त्यो हुँदाखेरि चाहिँ अब तपाईँले आफ्नो कर्मको बन्धनहरूलाई काट्ने हो भने होसपूर्वक कर्म गर्नु पर्यो। जतिवटा कार्य गरिन्छ, जतिवटा चिज गरिन्छ, जे जे चिज गरिन्छ त्यसलाई एकदम होसपूर्वक, बोधपूर्वक र विथ अवेरनेस, फुल अवेरनेसमा चाहिँ काम गर्नु पर्यो। र अवेरनेसमा काम गरेर आफूले गरेका कर्महरू सबै त्यसका चाहिँ जिम्मा आफूले नलिएर त्यो सबै समर्पण भावमा गर्नु पर्यो के। आफ्नो इष्ट भनौँ अथवा परमात्मा भनौँ अथवा ईश्वर, जसले चाहिँ यो सृष्टि चलाइरहेको हुन्छ। कुनै दिन हामी यो ईश्वर भन्ने टपिकमा पनि एउटा पोडकास्टै बनाउँला सानो होइन। अब हो उसलाई चाहिँ समर्पण गरेर आफू साक्षीमा बसेर कर्महरू गर्न थालिसकेपछि तपाईँका कर्म बन्धनहरू पनि त्यहीँबाट सिद्धिन थाल्छ, कर्मको बन्धनहरू लागिरहँदैन। एउटा त त्यसको आफूले मैले गरेको होइन म भावबाट हट्नु पर्यो। दोस्रो चाहिँ तपाईँलाई त्यो कर्म बन्धनबाट निक्लिनलाई चाहिँ तपाईँले आफ्नो इष्ट अथवा चाहिँ आफूले मानेको डेटीलाई पूर्ण रूपमा समर्पण गरिदिनु पर्यो सबै कर्महरू। त्यो चाहिँ सबैभन्दा सरल उपाय हो।
जस्तो एक जन्म, दुई जन्म, एक जन्ममा मानिस भयो होला, अर्को जन्ममा रुख, किरा फट्याङ्ग्रा, कुनै भूत प्रेत भएर हो, यस्तो आत्माहरूले यस्तो खेल देखाउँछन्
मजाले। जस्तै ढुङ्गाको युगदेखि नै सुरु हुन्छ। जस्तै चेतना, जस्तै ढुङ्गाको चेतनामा आउँछ हैन, जो जड भएर बसिरहेको हुन्छ। त्यस पछाडि त्यसको इभोल्युसन हुँदै गइसकेपछि हैन रुखपातहरू हुने, रुखको रूपमा आउँछ। रुखहरू हुँदै जाँदा अथवा साना साना जीवहरू हुँदै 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 चाहिँ त्यो जीवको डेभलपमेन्ट हुँदै हुँदै गइसकेपछि अनि पशु योनिबाट चाहिँ मान्छेले मनुष्य योनिमा चाहिँ आउने हो हैन। त्यो हुँदाखेरि चाहिँ मान्छेको इभल्भमेन्ट भनेको चाहिँ कस्तो हुने रहेछ भने मान्छे जस्तै त ढुङ्गामा नि छ चेतना, तर एकदमै सूक्ष्म लुप्त अवस्थाको चेतना हुन्छ तिनीहरूमा। तिनीहरू नै अवेर हुन्छन्, तिनीहरू नै कन्सियस हुन्छन्, उनीहरूको पनि चेतना छ तर एकदमै लो डिग्रीमा, लो फ्रिक्वेन्सीमा है। अब रुखहरू जस्तै रुख बिरुवाहरूले पनि रुखसँग नि संवाद गर्छन् योगीहरूले भन्ने एउटा हामीले सुन्छौँ नि। रुखमा पनि त्यो कन्सियसनेस छ क्या, उसले आफू मेटिएर पनि अरूलाई छहारी दिइरहेको हुन्छ। आफू मेटिएर रुखले जस्तै कुनै पनि एउटा फलको कुरा गरौँ, एउटा वृक्षमा फल लाग्यो, जस्तै सुन्तला लाग्यो भने कुनै पनि फल छ भने रुखले कहिले पनि आफ्नो लागि भनेर त्यो फल उत्पादन गर्दैन। उसले चाहिँ जहिले पनि अरूको कल्याणको लागि, अरूले खाओस् भनेर चाहिँ उत्पादन गरिदिन्छ कि है। त्यो पनि एक किसिमको it's also kind of awareness, त्यो पनि एक किसिमको चेतना नै हो हैन। त्यो हुँदाखेरि चाहिँ के भन्छ, त्यो रुखमा पनि त्यो एउटा कन्सियसनेस चाहिँ हुन्छ। अनि तपाईँको चेतनाको हिसाबले अगाडि बढ्दै जाँदाखेरि चाहिँ जब उसको कन्सियसनेस राइज हुँदै जान्छ अनि उसका कर्मबन्धनहरू काटिँदै जान्छ, अनि उसले चाहिँ जस्तै जनावरको योनि लिने हैन, जनावरबाट फेरि मनुष्यको योनि लिने गर्दै गर्दै चाहिँ इभोल्युसनको प्रोसेस त्यसरी स्टार्ट हुन्छ हैन। अनि रियलाइज हुन चाहिँ अब कति केसमा तपाईँलाई फेरि सुन्नु भएको छ कि छैन, रमण महर्षिकै तपाईँले उहाँको बारेमा स्टडी गर्नुभयो भने रमण महर्षिकोमा चाहिँ त्यहाँ गाई पनि इन्लाइटेन्ड भएको छ, सुन्नु भएको छ कि छैन यो कुरा हैन। त्यहाँ एउटा चरा पनि चाहिँ इन्लाइटेन्ड भएको छ रमण महर्षि, उनले चाहिँ समाधि बनाएर राखिदिएको थियो कि भगवान् रमणलाई सोद्धाखेरि उहाँले भनिदिनु भएको थियो, जुन एउटा लक्ष्मी भन्ने गाई चाहिँ रेगुलर उनी कहाँ आउने, उनलाई दर्शन नगरिकन खाने, कुनै पनि चिजहरू नखाने गरिने रहेछन्। अनि पछि चाहिँ सोद्धाखेरि अब यो कुनै एउटा कर्मबन्धनको कारणले अथवा हिजोको जन्मको पाप पुण्यको कारणले पशु योनिमा चाहिँ आयो, तर यसको चेतना यति हाई छ कि यो पशु योनिबाटै मुक्त भयो भनेर भनेका छन् रमणले। चराकै योनिमा मुक्त भएको छ अनि तिनको समाधि पनि बनाएर राखेको छ कि। त्यो हुँदाखेरि सकिन्छ, त्यो पोसिबल छ।
पूर्वजन्मको बारेमा कसरी थाहा हुन्छ त?
पूर्वजन्मको विषयमा चाहिँ पहिलो कुरा तपाईँले मेरो एपिसोड हेर्नु पर्यो, दुईवटा एपिसोड गइसक्यो पूर्वजन्मको। अब पूर्वजन्मलाई चाहिँ एडिफाई गर्दै जाने हो भने पूर्वजन्मको चाहिँ चिजहरू कस्तो हुने रहेछ भने तपाईँलाई प्रकृतिले पूर्वजन्मको विषयमा चाहिँ ज्ञान दिनलाई प्रकृतिले चाहिँ त्यहाँ ब्लक गरिदिरहेको हुन्छ। किन भन्दाखेरि त्यो चेतना, त्यो अवेरनेस, त्यो कन्सियसनेस अहिले तपाईँमा चाहिँ हाबी भयो, डेभलप भयो भने चाहिँ त्यसले चाहिँ त्यसको कारणले चाहिँ तपाईँले नथेक्न नि सक्छ के। त्यो नथेक्न सक्ने कारणले गर्दाखेरि चाहिँ तपाईँलाई प्रकृतिले, अस्तित्वले त्यो ब्लक गरिदिरहेको हुन्छ। अब पूर्वजन्मलाई थाहा पाउन त सजिलै छ, जस्तै तपाईँको ध्यान साधना गरेर पनि त्यो चेतनालाई खुलाउन सकिन्छ। त्यसै गरी चाहिँ तपाईँले योगीहरूले पनि चाहिँ भनिदिन सक्छन् कति केसमा होइन। गुरुहरूबाट पनि चाहिँ थाहा हुन सक्छ, गुरुहरूले पनि तपाईँहरूको एउटा अवस्थामा पुगेका गुरुहरूले पनि तपाईँको पूर्वजन्मको विषयमा चाहिँ बोलिदिन सक्छन् के। धेरैवटा माध्यम छ पूर्वजन्मलाई हेर्ने। यसै गरी नै हामी तपाईँहरूलाई चाहिँ फेरि आउने एपिसोडमा हामी प्रश्नको उत्तर दिनलाई कोसिस गर्दैछौँ। हाम्रो च्यानल कालद्रष्टालाई सेयर र सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको एपिसोडबाट बिदा हुन्छौँ। नमस्कार।